सम्पूर्णमा नमस्ते गाइस। बिदाको दिन सधैँ जसो आज पनि म नयाँ ठाउँमा जाँदैछु। यस्तै छ गाइस, यहाँनिर चाहिँ अब चाहिँ काम भएको दिनमा काम गर्नु पर्यो। हप्तामा 2 दिन बिदा हुन्छ, बिदाको दिन कोठामा के बस्नु। अब चाहिँ यो परदेशमा साथीभाइ आफन्त इष्टमित्र पनि कम हुन्छन्, अनि त्यो भएपछि कता जाने के गर्ने, कोठामा कति बस्नु भन्ने हुन्छ। अनि त्यो भएर चाहिँ म चाहिँ बिदाको दिनमा चाहिँ नयाँ ठाउँमा चाहिँ जाने, त्यहाँ के छ कसो छ हेर्ने अनि भ्लग बनाउने गर्छु। त्यसै गरी आज पनि बिदाको दिन म नयाँ ठाउँमा एउटा चाहिँ राम्रो पार्क देखेको थिएँ, हो त्यो पार्कमा जाँदैछु। RHS Sarlo park भन्ने छ त्यो। त्यहाँको अवस्था के छ कसो छ होइन, त्यो मैले चाहिँ मेरो भिडियोमा चाहिँ देखाउन गइरहेको छु गाइस। म चाहिँ निस्केँ। अब मेरो नित्य कर्म जुन बिहान 9 बजे उठेँ, अनि त्यहाँबाट हातमुख धोएँ, चियापान गरेँ, अनि त्यहाँबाट चाहिँ म त्यो पार्कतिर लागेँ गाइस। अब म लाग्दैछु बाटोमा। अब चाहिँ जाने बाटो नै यस्तो रमाइलो रहेछ गाइस। अब चाहिँ पार्क चाहिँ नरमाइलो भन्ने त हुँदै छैन, एकदम चाहिँ राम्रो छ, आशा लाग्छ। बाटो नै यस्तो चाहिँ रमाइलो छ यहाँनिर। आज फेरि मौसमले पनि साथ दिएको छ होइन। अनि टक्क लाएर रुख बिरुवा दायाँ बायाँ जङ्गलको बिचमा चाहिँ पिच बाटो है, सरर हिँड्दैछु गाइज म। देख्न सक्नुहुन्छ हजुरहरूले नि। वाउ, यस्तै छ गाइज, बोट बिरुवासँग मौसमसँग र जुन एकदम चाहिँ शान्त वातावरणमा चाहिँ हिँड्न पाउँदा धेरै आनन्द लाग्छ। अनि हप्ताभरि गरेको दुःख जुन काम हुन्छ हो त्यो कामबाट भएको जुन थकाइ चाहिँ जुन मेटिएको महसुस हुन्छ गाइस। त्यो भएर चाहिँ म चाहिँ नयाँ ठाउँतिर जाने हेर्ने होइन त्यो गर्छु। जङ्गलमा गाइस अब के गर्ने, कता कता त डर पनि लाग्दो रहेछ है, केही आउँछ कि जङ्गल जनावर भन्ने, एक्लै छु नि त। अग्ला अग्ला रुखहरू छन्, एकदम शान्त छ गाइस, आनन्द छ यहाँ चाहिँ। एकदम चाहिँ चराचुरुङ्गीको धुनमा उनीहरूको आवाजमा सुनसान ठाउँमा हिँड्न पाउँदाखेरि मन एकदम शान्त हुने, आनन्द प्रफुल्लित हुने है त, त्यस्तो हुन्छ गाइस। हेलो, यस्ता रमाइलो छ गाइस। लाएर धेरै पछि आज चाहिँ सूर्य भगवानको दर्शन गर्न पाइएको छ होइन। भेटाको फार्म रहेछ है, भेडाहरू छन् यहाँनिर हो फार्म।
गाइज म चाहिँ फाइनली आएर त्यस गार्डन हार्लो पार्कमा आइपुग्नु लागेँ है। फाइनल्ली यहाँनिर यस्तो छ ट्याक्क लाएर। धेरै समयपछि गाइज सूर्य भगवान्को दर्शनसँगै पार्कमा चाहिँ आउन पाउँदा धेरै खुसी लागेको छ होइन। अब चाहिँ धेरै आनन्द लागेको छ भनौँ न, धेरै पछि सूर्य भगवान्को दर्शन। फाइनल्ली आइपुगेँ गाइज म चाहिँ। अनि गार्डनभित्र जानको लागि चाहिँ कारहरू केही पनि नभएपछि फ्री वाकिङवालालाई चाहिँ 12.5 पाउन्ड पर्दो रहेछ टिकट। 12.5 पाउन्डको टिकट काटेँ अनि म गार्डनभित्र छिरेँ है गाइज। छिर्ने बित्तिकै तपाईँहरूलाई म देखाउँछु यहाँको जुन अवस्था कस्तो छ भनेर। हौ दामी छ ल गाइज, दामी छ। फर्स्ट भ्यू है। हेर्नुहोस् गाइज, यो चाहिँ अनौठो देखेँ मैले बिरुवा होइन, यस्तो गरेपछि यो चाहिँ बयर जस्तो छ है गाइज। यहाँनिर चाहिँ यसो हेर्दा चाहिँ बयर जस्तो लाग्यो मलाई। हाम्रोतिर पनि पाइन्छ है यो चाहिँ, लटरम्म फलेको छ। अझ धेरै किसिमको फुलहरू छन् यसमा। सिमडी गाइज, ढुङ्गाको चाहिँ ढुङ्गामा पाइने फुलहरू गाइज यस्तो छ यहाँनिर। Rock garden.
हुन्छ तपाईँले मान्छेको भिडहरू होइन। आज बिदा नभएको दिनमा पनि यस्तो धेरै मान्छेहरू हुनुहुन्छ। मेरो चाहिँ बिदा तर यहाँको आज होलिडे, पब्लिक होलिडे चाहिँ होइन है, आज छैन। त्यो नहुँदा पनि मान्छेहरू चाहिँ डन्नै हुनुहुन्छ यहाँ हेर्न आउने मान्छेहरू। अनि यो फेमस छ यो चाहिँ। निगालो बासा त छ है गाई चाहिँ।
Some kind of sound here, I think. You going in?
Yeah, thank you. घरभित्र गएछ, घरभित्र अनि प्रणालीभित्र भनौँ न। केरा भेटेँ मैले यहाँनिर। ल फर्स्ट टाइम युके आएको मैले फर्स्ट टाइम केराको बोट भेटेँ यहाँनिर।
Show me, show me, show me.
Thank you. निगालो। Yeah, thank you. धेरै सुन्दर छ है गाइस। हजुरहरू पनि हेरेर वरपर हुनुहुन्छ भने यो पार्कमा चाहिँ अवश्य आउनुहोला, घुम्नुहोला। यो पार्कमा भएका चाहिँ फुलहरू देखेर सम्पूर्ण कुराहरूलाई हेरेर चाहिँ मनोरञ्जन लिनुहोला होइन। धेरै राम्रो छ है गाइस यो चाहिँ। गेट करकलो गाइस, फाइनली करकलो पनि रहेछ यहाँ चाहिँ। सयपत्री फुल, ओहो होइन, यो करकलो मकै जस्तो के घाँस हो यो। चरा गाई चरा। वाउ, बिजाउने झार गाइस, बिजाउने झार।
Try this one here, Mary.
Yeah, okay, no worry, thank you. यस्तो छ है गाइस यहाँनिर चाहिँ।
झुक्किनु होला है गाइज, यो लाटो कसेर चाहिँ काठमा खोपेर बनाएको है, झुक्किनु होला हजुरहरू हेर्नु त ठ्याक्कै झुक्किने खालकै छ। धेरै रमाइलो छ गाइस। म चाहिँ अहिले सल्लाहघारी आइपुगेँ। आरएचएस पार्कभित्रको सल्लाहघारी। यहाँ चाहिँ नर्मल्ली पनि 3-4 घन्टा चाहिँ हराउन सकिने रहेछ गाइस। भनेको त्यति समय चाहिँ मजाले घुम्न मिल्ने रहेछ है। एउटा अर्को कुरो चाहिँ यहाँनिर चराचुरुङ्गी संरक्षणको लागि चाहिँ रुखमा चाहिँ यस्तो चराको गुण बनाइदिने होइन, धेरै धेरै जस्तो रुखहरूमा चाहिँ हामीले देख्न सकिन्छ चराको गुण। यहाँनिर चाहिँ चरा संरक्षणको लागि चाहिँ चराको गुण बनाउने, चरालाई बस्न सहज हुने वातावरण चाहिँ बनाउने काम पनि गरिँदो रहेछ यहाँनिर चाहिँ। ओ बोटिङ पनि रहेछ गाइस यहाँनिर, बोटिङ यस्तो छ गाइस यहाँनिर।
I did the log all by myself, Daddy. Daddy, I did the log all by myself.
हो प्रतीक्षा लाग्यो भनौँ न, थके लाग्यो भने ट्याक्क आएर फुलहरू पनि। क्याम्प फायरिङ ठ्याक्क बस्ने, कुर्चीमा बिचमा आगो बाल्ने। फाइनली गाइस स्याउ बगेछ यहाँनिर। सल्लाह सोसायो है गार्डनिङ गाइज चाहिँ यो भित्र बिरुवाहरू छ, नर्सरी यहाँनिर यस्तो छ गाइज। जुत्तासम्म युज गरेर छ गाइज यहाँनिर गार्डनिङमा। हेर्नुहोस् है, पुरा जुत्ताले युज गरेर चाहिँ गार्डनिङ गरेर आनन्द लिइरहेको छु गाइज मैले चाहिँ।
ढुङ्गे ढुङ्गाहरू बना गार्डनिङ। पार्क घुमेर फर्कैछु भाइ, म चाहिँ बाटोमा छु। धेरै आनन्द आयो होइन, अनि धेरै रमाइलो रहेछ। त्यहाँभित्र गएर हामीले धेरै कुराहरू हेर्न पाइन्छ, वन जङ्गल चराचुरुङ्गी गार्डन, अनि जुन पुरातात्विक कुराहरू पनि रहेछ त्यसमा, पोखरी होइन, अनि विभिन्न किसिमका चाहिँ गिफ्टका सामानहरू चाहिँ पनि त्यहाँ पाइने रहेछ। त्यसै गरी नर्सरी, आफूलाई चाहिने जुन गार्डनिङको लागि आवश्यक पर्ने फुलहरू अथवा अन्य कुनै बिरुवाहरू पनि हामीले त्यहाँबाट किन्न पाइने रहेछ होइन। धेरै राम्रो रहेछ गाइस, रमाइलो रहेछ। मैले पनि 2 घन्टा बिताएँ त्यहाँभित्र होइन। राम्रोसँग घुम्ने हो भने लगभग 3 देखि 4 घन्टाको टाइम हामीले त्यहाँ स्पेन्ड गर्न सकिन्छ। धेरै रमाइलो छ। मौका मिल्यो भने, समय मिल्यो भने तपाईँहरू पनि गएर घुम्नु होला, हेर्नु होला। र त्योभित्रको अवस्थाको बारेमा मैले मेरो भिडियोमा चाहिँ जुन प्रस्तुत गरेको छु र त्यो भिडियो मन पर्यो हजुरलाई भने लाइक, कमेन्ट, सब्सक्राइब होइन गरिदिनु होला। र अन्य भिडियो पनि मैले चाहिँ नयाँ नयाँ ठाउँको बारेमा चाहिँ जुन एउटा चाहिँ मेरो च्यानलमा चाहिँ जुन अपलोड गर्दै जानेछु, त्यसको प्रतिक्रिया पनि दिँदै जानुहोला। ल है त गाइस, हेर्नुहोला, रमाउनु होला, खुसी हुनुहोला। जहाँ हुनुहुन्छ त्यहीँ खुसी हुन सिक्नुपर्ने हुन्छ होइन। र त्यसै गरी आफूसँग जति समय छ त्यही समयमा चाहिँ रमाउन चाहिँ रमाउन सक्नुपर्ने हुन्छ। त्यसै गरी मैले चाहिँ मेरो बिदाको दिन आज यसरी सदुपयोग गरेँ गाइस। हजुरहरूले चाहिँ जुन कसरी सदुपयोग गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो पनि सेयर गर्नुहोला कमेन्टमा। ल है त गाइस, यति नै।